नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
आजको यस क्लास मार्फत मैले तपाईलाई कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजीको युनिट 13 मा रहेको, युनिट 13 मा धेरै जसो युनिट 13 का रहेको छ। मैले थोरै जस्ट युनिट 1 को पनि थपेको छु, त्यो युनिट 1 को थोरै हिसाब जोडेको छु, त्यो हिसाब पनि छ। त्यसैले आजको यो विषयवस्तु मार्फत रहेर त्यही अलिकति इम्पोर्टेन्ट प्रश्न एक दुई तीनवटा लिएर आएको छु भने त्यसैले भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। एकचोटि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसपछि 10 सेटका महत्त्वपूर्ण कुराहरू आउने गर्छन्, 10 सेटका मोडल क्वेसनहरू साथसाथै इम्पोर्टेन्ट क्वेसनहरू मैले लिएर आउने प्रयास गर्नेछु। र साथसाथै अब भने म्याथको र साइन्सको, इङ्ग्लिसको, नेपालीको यिनी सम्पूर्णको चाहिँ मैले के गराउने छु भन्दाखेरिमा महारिभिजन गराउने छु है। त्यो भिडियो पनि हुनेछ, लाइभमा पनि हुनेछ भने र महारिभिजन पनि हुनेछ। र महारिभिजन गरिसकेपछि तपाईले एकचोटि यो लाइभमा जोइन हुनुहोला है। त्यसमा मैले सुरुमा इङ्ग्लिसको महारिभिजन गराउँछु, नेपालीको महारिभिजन, म्याथको महारिभिजन र त्यसको लागि मैले स्लाइड रेडी गरिरहेको छु। त्यो स्लाइड बनाइसकेपछि म तपाईहरुलाई यही दिन म महारिभिजन गर्नेछु, इङ्ग्लिसको यति कति महारिभिजन गर्नेछु, नेपालीको गर्नेछु भने कम्युनिटी पोस्टमा पोस्ट गर्नेछु भने त्यसैले यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको छोटो भिडियोलाई सुरुवात गर्नेछु। सुरुवात गरौँ आजको यस विषयवस्तु। अब हेरौँ, हाम्रो यहाँ छ सिग्नल। सिग्नल भनेको के हो? सिग्नल एक प्रकारको विद्युतीय चुम्बकीय वा विद्युतीय सर्किट हो, जबकि सिग्नल एक प्रकारको के हो? विद्युत चुम्बकीय वा विद्युतीय सर्किट हो। यसबाट एउटा उपकरण वा नेटवर्कबाट अर्को डाटा वा जानकारी लैजाने वा नेटवर्कबाट अर्को डाटा वा जानकारी लैजाने प्रयोग गरिन्छ। अर्को भनेको एउटा विद्युत चुम्बकीय हो, अर्को भनेको विद्युतीय सर्किट हो। हो, यसरी बुझ्नुहोस् कि हामीले अर्को भनेको कि यसबाट एउटा उपकरण वा नेटवर्कबाट अर्को डाटा वा जानकारी लैजान प्रयोग गरिन्छ। अब सिग्नल चाहिँ दुई प्रकारका हुन्छ, एउटा एनालग सिग्नल र अर्को डिजिटल सिग्नल। डिजिटल सिग्नलको थोरै त्यहाँ परिभाषा राखिदिएको छु भने समयसँगै खण्ड खण्ड रूपमा परिवर्तन भई रहने भौतिक परिणामको विद्युतीय सिग्नल भनिन्छ, जबकि यो समयसँगै खण्ड खण्ड रूपमा परिवर्तन भइरहने भौतिक परिणामको के हो? विद्युतीय सिग्नल भनिन्छ। जस्तै युट्युबमा भएका सङ्गीतको फाइलहरू हुन्छ, त्यो भनेकै डिजिटल सिग्नल हो। एनालग भनेको एउटा मात्र फाइल हुन्छ, त्यो भनेकै एनालग हो, एक मात्र। अब हेरौँ यो एनालग कम्युनिकेसन। एनालग कम्युनिकेसनले ट्रान्समिटरबाट रिसिभरमा एनालग सिग्नलको सहायताले हावा प्रसारण गर्छ। यदि एनालग कम्युनिकेसनले ट्रान्समिटरबाट रिसिभरमा एनालग सिग्नलको सहायताले हावा प्रसारण गर्दछ। अब digital communication, digital transmitter, digital कम्युनिकेसनले data transformer गर्दा सबैभन्दा पहिले एनालग सिग्नललाई एनालग सिग्नलमा रूपान्तरण गर्छ। डिजिटल ट्रान्समिटर, डिजिटल कम्युनिकेसनले डाटा ट्रान्सफर्मर गर्दा सबैभन्दा पहिला एनालग सिग्नललाई एनालग सिग्नलमा रूपान्तरण गर्छ भने त्यो डिजिटल कम्युनिकेसन हो। अब सिग्नलको स्रोत भनेको के हो त? सिग्नल उत्पादन गर्ने उपकरणलाई सिग्नल भनिन्छ। यसरी कि सिग्नल उत्पादन गर्ने उपकरणलाई सिग्नल स्रोत भनिन्छ। अब छ अर्को हाम्रो यहाँ बच्चाहरू लामो समयसम्म डिजिटल प्रविधि प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नुहोस्। यो बच्चाहरूले लामो समयसम्म डिजिटल प्रविधि प्रयोग गरेका छन् भने तिनीहरूको लागि के हो त? अब उत्तर हेरौँ है त। यसले निन्द्राको कमी, थकान, लत, आँखा पोल्ने, टाउको दुख्ने, एकाग्रताको कमी, कमजोर सामाजिक अन्तर्क्रिया र शारीरिक कमजोरी निम्त्याउन सक्ने हुँदा बच्चाहरू लामो समयसम्म डिजिटल प्रविधि प्रयोग गर्नु हुँदैन। यदि तपाईले सानो बच्चालाई मोबाइल फोन दिनु, मोबाइल अरू कुनै पनि दिनुहुन्छ भने मोबाइल फोन नदिनु होला, किनकि त्यसमा के के हुन्छ, बच्चाको निन्द्राको कमी हुन्छ, निन्द्रा लाग्दैन मोबाइल हेऱ्यो भने, थकान, लत, त्यो मोबाइल हेऱ्यो भने मोबाइल हेरिराख्नु लाग्छ, आँखा पोल्ने, त्यो स्क्रिनमा हेरिराख्यो भने आँखा पोल्ने र टाउको पनि दुख्ने, एकाग्रताको कमी हुने र कमजोरी, सामाजिक अन्तर्क्रिया र शारीरिक कमजोरी निम्त्याउने सक्ने हुँदा बच्चाहरू लामो समयसम्म डिजिटल प्रविधि प्रयोग गर्नु हुँदैन। लामो समय तर दिनुहोस्, 1-2 मिनट हेर्न दिनुहोस्, तर लामो समयसम्म हेर्नलाई नदिनुहोस्। अर्को छ, टेलिफोन नेटवर्कमा किन ब्रोडब्यान्ड प्रसारण गरिन्छ त? टेलिफोन नेटवर्कमा किन ब्रोडब्यान्ड प्रसारण गरिन्छ? टेलिफोन ब्रोडब्यान्ड ट्रान्समिसन प्रयोग गरिएको हुन्छ। यसले उच्च गतिमा सिग्नलहरू प्रसारण गर्न सक्दछ। यसले धेरै च्यानल प्रयोग गर्न सक्दछ भने एकै समयमा धेरै फोन कल गर्न सकिने गर्दछ। यदि टेलिफोन ब्रोडब्यान्ड ट्रान्समिसन प्रयोग गरिरहेको हुन्छ भने यसले उच्च गतिमा सिग्नलहरूलाई प्रसारण गर्ने गर्दछ। यसले धेरै च्यानल प्रयोग गर्न सक्दछ भने एकै समयमा धेरै फोन कल गर्न सकिने गर्दछ भनेर यहाँ दिएको। अर्को चाहिँ हाम्रो डिजिटल दूरसञ्चारको कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ। यहाँ पहिलो महत्त्व छ हाम्रो डिजिटल दूरसञ्चारको छिटो सञ्चालनमा मद्दत गर्दछ भने अर्को एकै समयमा धेरै टेलिफोनको प्रयोग गर्न सकिन्छ भनेर यसरी दिएको छ है, यसरी हेर्न सक्नुहुनेछ। अब भनेको यो एडिसी को पुरा रूप लेखी यसका कार्यहरू लेख्नुहोस्। अब ADC analogue to digital converter, यसको कार्य एनालग प्राप्त गर्नु हो भने उदाहरणको लागि माइक्रोफोनले एनालग प्राप्त गर्दछ, यसलाई डिजिटल सिग्नलमा परिवर्तन पनि गर्छ भनेर यसरी दिएको छ एडिसी भनेर। अब भने हाम्रो अर्को कक्षा 10 को विज्ञान विषयको अन्तर्गत कुनै एउटा एकाइको समावेश विषयवस्तु समेटेर 5 मिनटको श्रव्य दृश्य सामग्री बनाउन तपाईको योजना लेखी उक्त श्रव्य दृश्य सामग्रीलाई 3 मिनटको बनाउन के गर्नुपर्छ? अर्थात् यो भिडियो बनाउनुको लागि, भिडियो एडिट गर्नको लागि जस्तै 5 मिनटको भिडियो छ भने त्यसलाई 3 मिनट बनाउन के के गर्नुपर्छ भन्ने आवश्यक चरणहरू लेख्न भनेको छ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले के भिडियो रेकर्ड गर्नुहोस्। जुन मैले यसरी रेकर्ड गरिरहेको छु यसरी तपाईले भिडियो रेकर्ड गर्नुहोस्। तर हामीले कुनै पनि विषयमा भिडियो रेकर्ड गर्न डिजिटल क्यामेराको प्रयोग गर्न सक्दछौँ। यदि डिजिटल क्यामेराको प्रयोग गरेर रेकर्ड गर्न नि सकिन्छ। जस्तै मैले तपाईलाई यो पढाइरहेको छु, स्क्रिनमा यो स्लाइडर देखाएर मैले भोइस गरिरहेको छु भने यो भोइस भयो। अर्को भनेको डिजिटल क्यामेराको अगाडि बसेर आफ्नो फेस देखाएर रेकर्ड गर्नुहुन्छ भने त्यो नि रेकर्ड हुन्छ। अब भिडियोलाई काट्नुहोस् भने अब हामी कम्प्युटर र मोबाइलमा भिडियो टार्ने एपहरूबाट भिडियोहरूलाई केही भाग काट्नुपर्छ। यदि काहीँ चाहिँ मिस्टेक छ, हामी अट्क्यौँ भने यसरी म एकचोटि चुप्प लाएर बस्यो भने त्यहाँ चिमको भाग हामीले काट्नुपर्ने हुन्छ। त्यसैले त्यो भाग काट्ने, कहाँ चाहिँ अट्केको त्यसलाई सिलेक्ट गर्ने र त्यो सिलेक्ट गरेपछि त्यहाँ चाहिँ स्प्लिट गर्ने र त्यसपछि कहाँसम्म अट्केको त्यहाँ पछाडिसम्म स्प्लिट गर्ने र त्यो बिचको भाग हाम्रो नचाहिने हो, त्यो हाम्रो चुप लाएर बसेका थियौँ भने त्यो हाम्रो काटिदिनु पर्ने हुन्छ। अब भनेको भिडियोहरू जोड्नुहोस्। अब बिच बिचमा कुनै भिडियो जोड्नु पर्ने अवस्था, अर्थात् कमेडी भिडियो बनाउँदाखेरिमा बिच बिचमा कमेडी जोड्नु पर्यो भने के गर्ने, पहिला कहाँ चाहिँ त्यो भिडियो राख्ने त्यसमा स्प्लिट गर्नुहोस्, दुई टुक्रा गर्नुहोस्, एउटा पछाडिको भाग भयो एउटा अगाडिको भाग भयो भने त्यो बिचमा ल्याएर तपाईँले डाउनलोड गरेको भिडियो कहाँबाट त्यो ल्याउनु भयो, भिडियो जोड्ने कुन भिडियो जोड्न खोज्दै हुनुहुन्छ त्यो भिडियोलाई त्यो स्प्लिट गरेको ठाउँमा बिचमा राखिदिनु भयो भने त्यो जोडिन्छ। अब यहाँ के लेखेको छ हेर्नु, भिडियो सम्पादक एप खोल्नुहोस्, धेरै भिडियो चयन गर्नुहोस्, त्यसपछि मर्ज क्लिक गर्नुहोस्, अर्थात् स्प्लिट गर्नुहोस् भनेको जब भिडियो मर्ज हुन्छ हामीले गर्न सक्छौँ भन्ने बारे यसरी बुझाएको अब भने अडियो रेकर्ड गर्नुहोस्। अब तपाईले कतै सर्ट भिडियो बनाउनुहुन्छ, मिनी भ्लग बनाउनुहुन्छ, त्यस्तो बनाउँदाखेरिमा तपाईले पछिबाट अडियो रेकर्ड राख्न चाहनुहुन्छ भने त्यसको लागि पहिला कहाँ कहाँ जानुभयो त्यो सर्ट सर्ट क्लिप खिचेर ल्याउनुहोस्। त्यो सर्ट सर्ट क्लिप खिचेर ल्याइसके एडिट गर्दाखेरि सब लस्करै राखिदिनुहोस्, सुरुदेखि अन्तिमसम्म सबैलाई राखिदिनुहोस्। त्यो राखिसकेपछि अब तपाईँले एउटा अडियो रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो अडियो रेकर्ड पहिला यहाँ पढौँ है त। हामी अडियो रेकर्ड गर्न आइफोन मोबाइल उपकरण प्रयोग गर्न सक्छौँ। पहिला हामीले भोइस रेकर्डर गर्नुहोस्, त्यसपछि रेकर्डिङ सुरु गर्नुहोस्। हामी आवश्यकता अनुसार रेकर्डिङ गर्न र रोक्न सक्छौँ। त्यसको लागि आइफोनमा मात्र रेकर्ड गर्नुपर्ने कुरा छैन, जुनसुकै फोनमा पनि रेकर्ड गर्नुहोस्। तर रेकर्ड गरिसकेपछि त्यो पहिला त्यो रेकर्डलाई सुन्नुहोस् र त्यही रेकर्डका आधारमा तपाईँले भिडियोको क्लिप्सहरूलाई जोड्दै जोड्दै जानुहोस्, अनि बल्ल तपाईँहरूको भिडियो तयार हुन्छ। अब डबिङ गर्नुहोस् भने अर्थ तपाईँले सम्पूर्ण बुझ्नुभयो। अब डबिङ गर्नुहोस् भने के रहेछ, अब यो हेर्नुहोस् है त। भिडियोको मौलिक आवाज नहुन सक्दछ, त्यसैले हामीले त्यो आवाज हटाउनु पर्दछ भने त्यसपछि हामीले त्यो भिडियो र रेकर्ड गरिएको अडियोलाई मर्ज गर्ने हो है। के भने जबकि भिडियो मौलिक आवाजमा नहुन सक्छ है, त्यसैले हामीले त्यो आवाज हटाउनु पर्छ। यदि रेकर्ड गर्दै गयो बिचमा अट्कियो भने त्यो बिचको भागलाई मर्ज गर्नुपर्ने भयो, त्यसलाई हटाउनु पर्ने भयो भने हटाउनु पर्दछ। त्यसपछि हामीले त्यो भिडियो र रेकर्ड गरिएको अडियो चाहिँ मर्ज गर्नुपर्ने हुन्छ। अब यो त भयो। अब तल भन्यो यदि हामीले यो भिडियोलाई छोटो बनाउने निम्न तरिकाहरू के रहेका छन् त? एक हो भिडियो सम्पादन क्याबहरू सुरु गर्नुहोस्, नयाँ परियोजना सुरु गर्नुहोस्, भिडियो कटरको लाइब्रेरीमा इच्छित भिडियो चयन गर वा अपलोड गर्नुहोस् र त्यसपछि लाइब्रेरीबाट भिडियो चयन गर्नुहोस् र भिडियो चलाउनुहोस्, सुरु समय र अन्त्य समय चिन्ह लगाउनु र कहाँबाट हामीले उ गर्ने हो, काट स्प्लिट गर्नु र लास्टको कहाँसम्मको स्प्लिट गर्ने भने त्यो चयन गर्नुहोस्, सुरु र अन्तिम भनेर यसरी चयन गर्नुहोस्। र ट्रिम भने त्यहाँ ट्रिम भन्ने कैँचीको जस्तो साइन आउँछ त्यसमा, अर्थात् स्प्लिट गर्ने त्यो ट्रिममा जाने, स्प्लिट गरिदिने। भिडियोको लम्बाइ जाँच गर्नुहोस्, नयाँ बनाइएको क्लिप चयन गर्नुहोस्, भिडियो समाप्तमा थिच्नुहोस् र निर्यातमा थिच्नुहोस्। फाइल राख्न स्थान चयन गर्नुहोस् र सेभमा थिच्नुहोस् भनेर यसरी दिएको छ। यसरी हेर्न सक्नुहुन्छ। यो आयो भने लङ क्वेसनमा आउन सक्छ, यदि आएन भने आउँदैन। आयो भने चाहिँ लङ क्वेसनमा सोध्न सक्छ है तपाईँलाई, लङ क्वेसनमा 4 नम्बरमा 4 मार्क्समा सोध्ने गर्छ। अब भने यहाँ स्वतन्त्र चर, यो चाहिँ पार्ट 1 मा जोडियो, पार्ट 13 को भ्याइयो। अब स्वतन्त्र चर र आश्रित चर मैले स्लाइड थोरै भएर यो जोडिदिएको छु। स्वतन्त्र चर, आश्रित चर र नियन्त्रण चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब कि सुरुमा स्वतन्त्र चर वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा प्रयोगकर्ताले कुनै एक चरलाई मात्र निश्चित परिणाममा परिवर्तन गर्दछ र त्यसले अर्को चरमा ल्याइएको परिवर्तनलाई नाप्दछ भने यसरी प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। जस्तै बिरुवाको वृद्धि विकासमा मल, प्रकाश र पानीको मात्रा स्वतन्त्र चर हो। यदि बिरुवाको वृद्धि विकासमा मल र प्रकाश र पानी भन्ने यो स्वतन्त्र चरका उदाहरणहरू भए। हामीले परिभाषा लेख्यौँ र उदाहरण पनि लेख्यौँ। अब छ अर्को आश्रित चर। प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने वा अन्य चरहरूको मान निर्भर रहने चरलाई नै आश्रित चर भनिन्छ। जस्तै कागजको गोलीले पार गर्ने दूरी, बिरुवाले वृद्धि वा उचाइ है, यसरी बुझ्नु होला। अब अर्को छ नियन्त्रित चर। कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिने चरलाई नै नियन्त्रित चर भनिन्छ। जस्तै कागजको गोलीको साइज र रबर ब्यान्डको मोटाइ र नियन्त्रित चर हुन्। यदि कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिने चरलाई नै नियन्त्रित चर भनिन्छ। यसरी बुझ्नु होला। अब भने अर्को छ यहाँ निभाले सामर्थ्यको सूत्र P बराबर MV square अनि चापको सूत्र P बराबर MV upon A हुन्छ भने दायी गर्ने एकाइको विश्लेषणबाट निभाले दिएको सूत्र मान्य जाँच गर्नुहोस्। यदि यो दुईटा मान्य छ कि छैन भनेर हामीले जाँच गर्नुपर्ने हुन्छ। एलएचएस P भनेको के हो है, सामर्थ्यको गर्दैछौँ हामीले। P भयो। अब P भनेको तपाईँले के सोच्नु होला भने KG meter square of second square है, केजी अब यसो एम ए बुझ्नु होला। यसरी बुझिसकेपछि तपाईँले यो गर्न सक्नुहुनेछ। अनि अर्को कुरो छ आरएचएसमा दियो, के दियो हाम्रो आरएचएसमा MB square, MB square M भनेको केजी र भी भनेको के हो एम अपन एस हो, अपन होल स्क्वायर हो। अब बराबर KG M square upon S square हो। यो भयो भने हाम्रो अब के भयो, यहाँ त यो आयो र यहाँ यो आयो भनेपछि हाम्रो मान्य भएन। तर बराबर आउँथ्यो, यहाँ 2 भयो यसमा र यहाँ 3 भयो भने यो मान्य भएन। दियरफोर P बराबर MB स्क्वायरमा एकाइको एकरूपता छैन, त्यसैले समीकरण मान्य छैन भनेर यसरी लेख्नुपर्ने हुन्छ। तपाईँले यसरी लेख्नुहोला। यदि बराबर आयो भने मान्य छ, यदि एलएचएस बराबर आरएचएस यदि यसरी बराबर आयो भने त्यो मान्य छ, यदि समीकरण मान्य छ, यदि बराबर आएन भने त्यो समीकरण मान्य छैन भनेर यसरी बुझ्न सक्नुहुनेछ। अब अर्को भनेको के हो, चापको सूत्र। चापको सूत्र एलएचएसमा P छ, P F A हो, KG upon M square, KG upon meter per second. अनि आरएचएसमा हाम्रो MB upon A, MB भनेको KG meter cube upon meter square है, भी भनेको भोल्युम मिटर क्युब, ए भनेको एरिया ए स्क्वायर बराबर केएम र माथि तिनवटा एम छ, तल दुईटा एम छ भने एउटा एम मात्र बच्छ, त्यो भएर केजिएम भयो। अब यसमा पनि दुईतिर बराबर आएन, यो बराबर नआएपछि के भने दियरफोर P बराबर MV upon A मा एकाइको एकरूपता छैन, त्यसैले यो समीकरण पनि मान्य छैन भनेर लेख्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि अब भने आयो विद्युतको अवरोध, यो पनि लङ क्वेसनमा सोध्ने गर्छ यो हिसाब। र विद्युतको अवरोधको एकाइ ओहमको नियम, ओहमको नियम लेखी र यो प्रमाणित गर्नुहोस् भनेर सोध्न सक्छ। तपाईँले यो ओहमको नियम पनि याद गर्नुहोला। यहाँ नियम त ल्याएको छैन, यो हिसाब मात्र लिएर आएँ। KG meter square S minus square S minus 3 A minus 2 हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसको लागि सबैभन्दा सुरुमा आर बराबर भी अपन I. अब तपाईँले सर्टकटमा यो बुझ्नुभयो है, भेरी इम्पोर्टेन्ट। अब आरमा जे नाम राखे नि राख्नु होला। अब आर बराबर भी बाई I. अब भी भनेको ई सम्झिनु होला, भी भनेको तपाईँले ई अपन क्यू लेख्नु होला र आई भनेको आई नै छ। अब ई इनर्जी भनेको एफ इन्टु डी हो, एफ इन्टु डी भने अब तल क्यू भनेको IT into I छँदैछ। अब एफ भनेको एम ए हो, अब डी भनेको के हो, ए हो, डिस्टेन्स यो। अब तल आई दुईटा छ होइन, I into I छ भने आई भनेको के हो, एम्पियर, यसरी लेख्नु होला। र तल एस छ, एस एउटा भयो, यसरी बुझ्नु होला। अब भने तल हेर्नुहोस् त केजी इन्टु मिटर स्क्वायर। अब यो भने ए भनेको के हो, मिटर अपन सेकेन्ड स्क्वायर। एसोलेसनको एकाइ के हो, मिटर पर सेकेन्ड स्क्वायर हो। यसरी बुझ्नु होला। यसरी लेखिसकेपछि तल के लेख्यौँ, केजी मिटर स्क्वायर, यो एम इन्टु एम गर्दा मिटर स्क्वायर भयो। र अर्को भनेको के हो, अर्को भनेको के हो भन्नुहोस्, तल एस स्क्वायर छ इन्टु यो छ भनेपछि अब यो लेखिसकेपछि तल के लेख्ने, केजी माथि त्यही लेख्यौँ।
र तल भने यहाँ दुईटा छ, यहाँ एउटा छ भने कति भयो? तिनटा भयो। अब यो ए दुईटा भयो, यसरी बुझ्नु होला। र यसलाई माथि लेखेको यसरी केजी मिटर स्क्वायर, अब एस माथि आउँदाखेरि -3 हुन्छ यसरी, र अब ए माथि आउँदा -2 भयो, यसरी लेख्यौँ, हामीले प्रुफ भयो। यहाँनिर नि प्रुफ भयो, यसरी प्रुफ लेख्नु होला, हेन्स प्रुफ, हेन्स प्रुफ भनेर लेख्नु होला। हो, यसरी प्रुफ भइसकेको छ। हो, यसरी बुझ्न सक्नुहुनेछ हिसाबहरू। यस प्रकार मैले आजको यस विषयवस्तुमा रहेर थोरै प्रश्नहरूलाई छलफल गरेँ, मैले अघि नै भनिसकेँ। र अब भने हाम्रो महारिभिजन सुरु हुनेछ इङ्ग्लिसको। म त्यसको लागि स्लाइड बनाउँदैछु भने छिटोभन्दा छिटो तपाईँहरूमाझ प्रस्तुत गर्नेछु महारिभिजन। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिराख्नु होला, छिटोभन्दा छिटो 20,000को सब्सक्राइब पुरा गरिदिनु होला। र छिटो हामी 20K को नजिक नजिक आइसकेका छौँ, छिटोभन्दा छिटो पुर्याइदिनु होला भने अब मैले फेरि पनि भने महारिभिजन आउने गर्दछ, मैले कम्युनिटी पोस्टमा पोस्ट गर्नेछु र इङ्ग्लिसको नेपालीको दिन चाहिँ मैले महत्त्वपूर्ण क्वेसनहरू खोजेर स्लाइड बनाएर मैले लिएर आउनेछु भने आजको लागि यो यति नै रहेको छ भने नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको लागि यति, हस्त धन्यवाद, जय नेपाल।